सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। सेतोपुल स्थित मातृका आँखा अस्पतालको भवनभित्र शङ्कास्पद वस्तु फेला पर्यो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले अस्पतालको तेस्रो तलामा टाइमर जस्तो देखिने शङ्कास्पद वस्तु फेला परेको दिए जानकारी। अमेरिकी सहयोगी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष काठमाडौँ आउँदा त्रिभुवन विमानस्थलको गेटमा कार चढेर एमसीसी को विरोध, उनीहरूलाई प्रहरीले तत्कालै लियो नियन्त्रणमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने कमेडी रियालिटी सो मुन्द्रेको कमेडी क्लबको अध्यक्ष नायिका करिश्मा मानन्धर आफू अध्यक्षको सिटमा फिट नरहेको स्वीकार गर्दै भन्छन्, म त्यो सिटमा दिपालाई नै हेर्न चाहन्छु। तर दिपा भन्छन्, नेपाली फिल्म क्षेत्र हाँक्ने व्यक्ति त्यो सिटमा हुँदा खुसी छु। नेपालको 4 दिने भ्रमणका लागि अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी के उपाध्यक्ष फतिमा सुमार काठमाडौँ आइपुगिन्। नेपालमा अमेरिकी अनुदान सहयोग सम्बन्धी एमसीसी परियोजनाको प्रगति बुझ्ने सिलसिलामा उपाध्यक्ष सुमार काठमाडौँ आएको स्रोतले जनायो। कलाकार लक्ष्मी गिरी आफू नेपालको अमिताभ भइसके भन्दै अब काम गर्दा 1 लाख पारिश्रमिक लिने बताउँछिन्। प्रहरीमाथि हातपात गरेको आरोपमा काँडाघारीबाट 4 जना पक्राउ। पक्राउ पर्नेमा होटल सञ्चालिका कास्की पोखरा महानगरपालिका 7 एयरपोर्ट घर भएकी 42 वर्षीय रूपा थापा मगर लगायत 4 जना। युरो च्याम्पियन इटालीले लगातार 37 खेलमा अपराजित रहने पहिलो राष्ट्रिय टिम बन्यो। विश्वकप छनौट अन्तर्गत लिथुयानीलाई 5-0 को फराकिलो अन्तरले पराजित गर्दै इटालीको कीर्तिमान कायम। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले केन्द्रीय कार्यसमिति बैठक बोलाउन गरे माग। उपसभापति निधिले पार्टीभित्र देखिएको क्रियाशील सदस्यता विवाद र निर्वाचन निर्देशिका भएका त्रुटिहरू सच्याउन केन्द्रीय समिति बैठक बोलाउन आह्वान। सन्तमान तामाङ परिवर्तित नामको 10 वर्षदेखि मानसिक सन्तुलन कमजोर, उपचार नहुँदा उनी सिन्धुपाल्चोकको तातापानी नाका वरपर निष्फिक्री नाङ्गै डुल्थे। नेपाली काङ्ग्रेसको नेताहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा सदस्य निरोज सत्यालको उपचारका लागि 6.5 लाख रुपियाँभन्दा बढी रकम गरे हस्तान्तरण। एएफसी महिला एसियन कप छनौट खेल्ने तयारीमा रहेको नेपाल र बङ्गलादेश बीच पहिलो मैत्रीपूर्ण खेल आज सम्पन्न। यस खेलबाट नेपालको महिला सिनियर टिमले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा डेब्यू गर्यो। प्रहरीले अवैध लागु औषध सहित छुट्टा छुट्टै स्थानबाट 4 जनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा बर्दिया 12 बर्दिया नगरपालिका 9 ठेगाना भएका 32 वर्षीय राजकुमार धिताल र बडैयाताल गाउँपालिका 7 ठेगाना भएका 25 वर्षीय रमेश थारू लगायत। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दकुमार पुनले हरितालिका तीजको अवसरमा नेपाली महिला दिदीबहिनीहरूलाई दिए शुभकामना। शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले तीजले समाज र राष्ट्रलाई समेत भावनात्मक एकताको सूत्रमा आबद्ध गर्न मद्दत पुर्याउने विश्वास व्यक्त। आज हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाइयो। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश भट्टराईले सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह नगरेकाले आफ्नो पार्टीले संसदमा विरोध गर्नु परेको बताए। जनगणना 2078मा नेपाली भूमि लिपुलेख कालापानी र लिम्पियाधुराका नागरिक समेट्ने वा नसमेट्ने भन्ने विषयको अन्यल अझै कायम। अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विवाद विषयबारे नेपाल सरकारले सोधेका प्रश्नहरूको जवाफ फर्कायो। विश्व स्वास्थ्य संगठन WHOले दक्षिण पूर्वी एसिया क्षेत्रका देशहरूलाई कोरोना विरुद्धको खोपसँगै नियमित खोप कार्यक्रम विस्तार गर्न अपिल। गण्डकी प्रदेशले काली गण्डकीको नदीको बहुउपयोगिता र सम्भाव्यताबारे अध्ययन गर्न प्रदेश नीति तथा योजना आयोगका सदस्य डाक्टर सुभाष अधिकारीको संयोजकत्वमा गर्यो कार्यदल गठन। नेकपा एकीकृत समाजवादीका सांसद रामकुमारी झाँक्रीले प्रमुख प्रतिपक्षी नेकपा एमाले आफ्नो औकात अनुसारको व्यवहार बुधबारको संसदमा देखाएको टिप्पणी। सिराहामा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। भगवानपुर गाउँपालिका 4 की 41 वर्षीय महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनायो। अफगानिस्तानबाट उद्धार भएका थप नेपाली नागरिकहरूको स्वदेश फर्किने क्रम जारी। आज कतार एयरको दोहा काठमाडौँ नियमित उडानबाट 32 जना स्वदेश फर्के।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल एयरलाइन्सका कर्मचारीलाई तत्काल आन्दोलन रोक्न गर्यो अनुरोध। अर्थमन्त्री जनार्दन शर्माले विकास आयोजनाका लागि मोडालिटीमा स्थानीय जनतालाई समेत सहभागी गराउनु पर्ने बताए। सरकारले असोज 1 गतेदेखि देशभर दशैं लक्षित सहुलियत पसल सञ्चालन गर्ने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मंगलबार बसेको बैठकले साल्ट ट्रेनिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत देशभर 81वटा सहुलियत पसल सञ्चालन गर्ने गर्यो निर्णय। बुधबार नेकपा एमालेको युवा संगठन युवा संघ र उन्नत लोकतन्त्र पार्टी तथा स्वतन्त्र राष्ट्रिय अभियानका कर्मचारी बीच नयाँ बानेश्वरमा झडप। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा क्रियाशील सदस्यतामा देखिएको विवादप्रति उपसभापति विमलेन्द्र निधिको चासो। सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजी र अवरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभा बैठकमा गर्यो पेश। रुसका आपतकाल व्यवस्था मन्त्री एभगेनी जेनिचेभको मृत्यु। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार आर्कटिक नागरिक रक्षा अभ्यासको क्रममा जेनिचेभको मृत्यु भएको। नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले आफूहरूलाई नेकपा एकीकृत समाजवादीको सांसद कायम गर्न माग गर्दै सर्वोच्च अदालतमा दिए रिट। प्रधानमन्त्री शेरबहादुर देउवाले हरितालिका तीजको अवसरमा शुभकामना सन्देश मार्फत तीजले नेपाली समाजमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय विभेद र सबै किसिमका असमानता अन्त्य गर्दै सामाजिक सद्भाव, सहिष्णुता र मेलमिलाप बढाई समुन्नत समाजको निर्माणमा अभिवृद्धि गर्न उत्प्रेरित गरोस् भन्दै गरे शुभकामना व्यक्त। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं केन्द्रीय सदस्य विश्वप्रकाश शर्माले पार्टीको 14औं महाधिवेशनको लागि बिहिबार सुन्दरीजलबाट महामन्त्रीमा उम्मेदवारीको गरे घोषणा। 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेकी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमारले एमाले अध्यक्ष केपी ओलीलाई भेटिन्। एमाले सांसद द्वय सोमप्रकाश पाण्डे र शारदा देवी भट्टले नेकपा एस रोज्न पाऊँ भनी हिजो दायर गरेको रिट न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासमा पेशी चढ्यो। राजधानीको बानेश्वरमा शङ्कास्पद वस्तु भेटियो। पुरानो बानेश्वर स्थित मैतीदेवी पुलको बायाँपट्टि रहेको मातृका हाइट फाउन्डेसनको तेस्रो तलाको शौचालयमा शङ्कास्पद वस्तु फेला परेको महानगरीय प्रहरी कार्यालय रानी पोखरीले जनायो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले सभामुखको निष्पक्षतामाथि प्रश्न उठ्नु गम्भीर विषय भएको भन्दै यसले प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्न असहज हुने गरे टिप्पणी। अफगानिस्तानलाई कुनै मुलुक विरुद्ध आक्रमणका लागि प्रयोग गर्ने संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदले प्रतिबद्धता जनायो। नवनियुक्त प्रधान सेनापति प्रभुराम शर्माले पद तथा गोपनीयताको लिए शपथ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार शीतल निवासमा आयोजित कार्यक्रममा शर्मालाई शपथ गराएकी हुन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताबीच बालुवाटारमा छलफल। 3 दिन यता अवरुद्ध दार्चुलाको टेलिफोन र इन्टरनेट सेवा सुचारू। नेपाल टेलिकमको बाल शिखर स्थित रिपिटर टावरमा चट्याङले उपकरण क्षति गरेपछि 3 दिनदेखि फोन र इन्टरनेट सेवा अवरुद्ध बनेकोमा बुधबार बेलुकीदेखि सञ्चालनमा आयो। राष्ट्र बैंकले रिपो मार्फत 30 अर्ब रुपैयाँ बराबर पठाउने भयो। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम अभाव हुन नदिन राष्ट्र बैंकले रिपो मार्फत उक्त रकम बजारमा पठाउने भएको हो। महालेखा नियन्त्रक कार्यालयले बिहिबारदेखि लागू हुने गरी 3 दिनका लागि तलब भत्ता बाहेकका चालु आर्थिक वर्षको बजेटबाट कुनै पनि रकम निकासा नगर्न मातहतका कार्यालयलाई दियो निर्देशन। सत्तारूढ गठबन्धनका काङ्ग्रेस बाहेक अन्य 3 शीर्ष नेताबीच सरकारमा सहभागिता र एमसीसी विवादबारे हात्तीवन स्थित सिटी स्केप अपार्टमेन्टमा माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच छलफल सम्पन्न। सिराहाको धनगढीमाई नगरपालिका 7 हनुमान चोकमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु, एकजना घाइते। मृत्यु हुनेमा मोटरसाइकल चालक सुखीपुर नगरपालिका 9 का 20 वर्षीय श्रवण कुमार महतो। सूचना प्रविधिमा महिलालाई प्रोत्साहन गर्ने उद्देश्यका साथ आयोजना गरिएको ग्राफिक्स डिजाइन प्रतियोगिताका लागि आगामी असोज 2 सेप्टेम्बर 18 सम्म आवेदन दिन सकिने। बैंक अफ काठमाडौँ बीओकेले भक्तपुर अस्पताललाई 150 थान व्यक्तिगत सुरक्षात्मक उपकरण PPE, 150 packet mask र 150 प्याकेट मेडिकल पन्जा गर्यो हस्तान्तरण।
कञ्चनपुरको भीमदत्त नगरपालिकाका 14 युवा उद्यमीलाई बिना धितो बिना ब्याज सहुलियतपूर्ण कर्जा गरियो प्रदान। भीमदत्त नगरपालिका र नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखाको सहकार्यमा स्वरोजगार बन्न चाहने युवालाई प्रोत्साहन तथा व्यवसाय प्रवर्धनमा सघाउन सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको हो। फेसबुक र रेभनको सहकार्यमा निर्माण गरिएको स्मार्ट ग्लास आज सार्वजनिक हुँदै, तर यी दुई कम्पनीले आधिकारिक रूपमा आफ्नो उत्पादन सार्वजनिक गर्नु अघि नै स्मार्ट ग्लासको जानकारी बाहिरियो। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता संसदबाट पारित गर्न सरकारले गरेको तयारीप्रति आदिवासी जनजाति साहित्यकार लेखक महासंघको आपत्ति। सान फ्रान्सिस्को चीन समर्थकहरूले सामाजिक सञ्जाल मार्फत अमेरिकालाई जोडेर भ्रमपूर्ण सूचना फैलाएको शोधकर्ताहरूले गरे दाबी। जिल्ला कारागार मोरङमा बन्दी जीवन बिताइरहेका एकजनाको मृत्यु। मोरङको पथरी शनिश्चरे नगरपालिका 10 घर भएका 60 वर्षीय भीमलाल सुब्बाको बिहिबार बिहान मृत्यु भएको कारागारका निमित्त जेलर रामप्रसाद पोखरेलले दिए जानकारी। र नेपाली काङ्ग्रेस संस्थापन इतर समूहले 77वटै जिल्लामा वडा अधिवेशन सकेर मात्रै पालिका तहको अधिवेशन सुरु गर्न सभापति शेरबहादुर देवाललाई गरे आग्रह। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिका न्युज 51 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।